यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहले आज फेरि अर्को दिन हाम्रो जीवनमा थपिएको छ, जुन दिनमा परमेश्वरको पवित्र वचनको सन्देशलाई सुनेर हामी हाम्रो आत्मिक जीवनमा एक कदम अगाडि बढ्न सक्छौँ। आज परमेश्वरको पवित्र वचनको मननको लागि सबैभन्दा पहिला म धर्मशास्त्र बाइबलको आमोसको किताब त्यसको 3 अध्यायको 3 पदलाई पढ्दैछु। आमोस 3 अध्यायको 3 पदमा यसरी लेखिएको छ, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के दुईजना आपसमा सहमति नभएसम्म सँगसँगै हिँड्छन् र? अब यो एउटा प्रश्न हो अनि यसको उत्तर चाहिँ के हुन्छ भने, यदि दुईजना आपसमा मिल्न सकेनन् भने उनीहरू सँगसँगै हिँड्न सक्दैनन्, किनभने उनीहरूको मन मिल्दैन, योजना मिल्दैन। अनि के गर्न चाहेको हो, एउटाले गर्न खोज्छ अनि अर्कोले गर्न इच्छा गर्दैन। त्यसले गर्दाखेरि आज हामीहरूले मनन गर्ने विषय चाहिँ के हो भनेदेखि सँगसँगै हिँड्नु, सँगसँगै हिँड्नु, कसरी सँगसँगै हिँड्न सकिन्छ त्यसको विषयमा आज हामी मनन गर्नेछौँ। अहिले भर्खरै हामीले पवित्र धर्मशास्त्र बाइबलबाट पढ्यौँ अनि यो पद बडो सजिलो छोटो पद जसमा लेखिएको छ कि दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र। अनि फेरि पनि तपाईँलाई भन्न चाहन्छु, त्यसको उत्तर हुन्छ हिँड्न सक्दैनन्। त्यसो भए के गर्ने त भन्दाखेरि आपसमा सँगसँगै हिँड्नका लागि हामी मिलेको हुनुपर्छ। उपदेशक पवित्र बाइबलको धर्मशास्त्र बाइबलको उपदेशकको 4 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सक्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने चाहिँ बिचरा। जबसम्म दुईजना आपसमा मिल्दैनन् तबसम्म सँगै हिँड्न सम्भव हुँदैन। दुईजना मित्रहरूमा फुट छ भने उनीहरू सँगसँगै हिँड्न सक्दैनन्। श्रीमान श्रीमतीमा मेलमिलाप छैन भने सँगसँगै हिँड्न सक्दैनन्। सँगसँगै हिँड्नका लागि तपाईँ र ममा एकता हुनुपर्छ र मेलमिलाप हुनुपर्छ, समझदारी हुनुपर्छ। हामीमा दुश्मनी छ भने हामी कहिल्यै पनि सँगै हिँड्न सक्दैनौँ। यसकारण परिवारमा एकता हुनुपर्छ, श्रीमान श्रीमतीमा एकता हुनुपर्छ, दाजुभाइ दिदीबहिनीमा एकता हुनुपर्छ। अनि तपाईँ एउटा कुनै मण्डलीको सदस्य हुनुहुन्छ भने मण्डलीमा पनि एकता हुनुपर्छ। तब हामी सँगसँगै मिलेर अगाडि बढ्न सक्छौँ। जब हामी मण्डलीको कुरा गर्छौँ, मण्डलीमा पनि सँगसँगै हिँड्नको निम्ति एकता हुन आवश्यक छ। पवित्र बाइबलको भजन सङ्ग्रह 133 नम्बरको 1 र 3 पदमा यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यहाँ नै परमेश्वरले सदाकाल जीवनको आशिष खन्याउनु हुन्छ। जब तपाईँ र म एकतामा भएर मिलेर हिँड्छौँ तब परमेश्वरले आफ्नो आशिष हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा खन्याउन सक्नुहुन्छ। हामीलाई परमेश्वरले एक्ला एक्लै हिँड्नको निम्ति होइन, तर सँगसँगै हिँड्नको निम्ति बोलाउनु भएको छ। हामी कसरी सँगसँगै हिँड्न सक्छौँ त? अब प्रश्न त्यो छ, किनभने यदि आपसमा मेल भएन भने सँगसँगै हिँड्न सकिँदैन भन्ने कुरो हामीले पढेको बाइबलको भागबाट हामीले बुझेका छौँ। अब हामी सँगसँगै हिँड्नको निम्ति के गर्नुपर्छ त्यस विषयमा अलिकति मनन गरौँ, छलफल गरौँ। आजको सबभन्दा पहिलो बुँदा जो मैले तपाईँको सामु लिएर आएको छु, हामी सँगसँगै हिँड्नको निम्ति बोलाइएका हौँ। तपाईँ र म जसलाई परमेश्वरले बोलाउनु भएको छ, हामीलाई सँगसँगै हिँड्नका लागि, सँगसँगै सङ्गति गर्नका लागि, सँगसँगै रहनका लागि र सँगसँगै मिलेर एउटाले अर्कोको भार उठाउनका लागि परमेश्वरले बोलाउनु भएको छ। पहिलो कोरिन्थी 12 अध्यायको 12 पदमा लेखेको छ, किनकि जस्तो शरीर एक छ त्यस्तै धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। मण्डलीमा जब तपाईँ मण्डलीको सदस्य हुनुहुन्छ तब तपाईँ एउटै हुनुहुन्छ। धेरै मानिसले बनेको हुन्छ। हाम्रो शरीरमा पनि धेरैवटा अङ्गहरू मिलेर हाम्रो शरीर बनेको छ। हामीसँग हात छन्, खुट्टा छ, टाउको छ, आँखा छ, यी सबै अङ्गहरू मिलेर हाम्रो शरीर बनेको छ। त्यसरी नै मण्डलीमा धेरै सदस्यहरू मिलेर मण्डली बनेको छ, तर त्यो मण्डली चाहिँ एउटै मण्डली हो, एउटै शरीर जस्तो हो अनि त्यसमा मेलमिलाप हुनु पर्छ। हामी एउटै आशामा बोलाइएका छौँ। पवित्र बाइबलको एफिसी 4 अध्यायको 1 देखि 4 पदमा यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दिनता, नम्रता, धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर, एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्ने प्रयत्न गर। एकता मिलिरहने कुरो यहाँ छ। 4 पदमा लेखेको छ, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै हुनका लागि, मिलिरहनका लागि, सँगसँगै हिँड्नका लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। अब सँगसँगै हिँड्नेहरूको आपसमा गहिरो सङ्गति हुन्छ, गहिरो सम्बन्ध हुन्छ। पहिलो यूहन्नाको 1 अध्यायको 6 र 7 पदमा यसरी लेखेको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। प्रभु येशू ख्रिस्टसँग सङ्गति हुनेहरू हामी मिलेर हिँड्नुपर्ने हुन्छ। अनि 7 पदमा लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हामीलाई सँगसँगै हिँड्नका लागि बोलाइएको छ र जब तपाईँ र म सँगसँगै हिँड्न चाहन्छौँ र उहाँको बोलावटमा बोलाइएको कुरोलाई हामीले बुझेका छौँ भनेदेखि हाम्रो आपसमा गहिरो सम्बन्ध हुन्छ। सँगसँगै हिँड्नेले एउटाले अर्कोको जीवनमा एउटा असल काम गर्छ अथवा अर्को के गर्छ भनेदेखि हामीले एउटाले अर्कोलाई उध्याउन सक्छौँ, धारिलो पार्न सक्छौँ, काम लाग्दो पार्न सक्छौँ, सबैले मनपर्ने पार्न सक्छौँ जब हामी आपसमा एक भएर हिँडेका हुन्छौँ। सँगसँगै हिँड्नेले एउटाले अर्कोलाई उध्याउन सक्छ। हितोपदेशको 27:17 पदमा लेखेको छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। तपाईँले अर्को व्यक्तिलाई जो सँगसँगै हिँड्दै हुनुहुन्छ तपाईँले उसलाई धारिलो बनाउनुहुन्छ, उध्याउनुहुन्छ र काम लाग्दो बनाउनु हुन्छ। परमेश्वर पनि हामी सँगसँगै हिँड्न चाहनुहुन्छ। लेबीको 26 अध्यायको 12 पदमा लेखेको छ, म तिमीहरूका बीचमा हिँडुल गर्नेछु र तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। परमेश्वर आफै पनि हामी सँगसँगै हिँड्न चाहनुहुन्छ। अनि लेखिएको छ, एक सुतले बाटेको डोरीभन्दा, दुई सुतले बाटेको डोरीभन्दा तीनवटा सुतले बाँधेको डोरी बलियो हुन्छ। तपाईँ, म अनि परमेश्वर हामी सँगसँगै मिलेर जब हामी हिँड्छौँ हामी शक्तिशाली हुन सक्छौँ, बलवन्त हुन सक्छौँ। आजको लागि हाम्रो दोस्रो बुँदा हो, सँगसँगै हिँड्नको निम्ति एउटै मनको हुन आवश्यकता पर्छ। एउटै मनको, एउटै विचारको, एउटै उद्देश्य लिएर हामी सँगसँगै हिँड्न सक्छौँ। प्रेरितको 1 अध्यायको 14 पदमा लेखेको छ, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। एकै ठाउँमा बसेर एउटै मनका भएर उनीहरूले निरन्तर प्रार्थना गरिरहेको कुरो हामी प्रेरित 1 को 14 पदमा पाउँछौँ। प्रेरित 1 को 1 देखि 4 पदमा लेखेको छ, एउटै मनको भएर एउटै उद्देश्यको लागि एउटै ठाउँमा हुनुपर्छ। त्यो कुरो हामी यहाँनिर पढ्दैछौँ। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबैजना एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यहाँनिर चाहिँ के छ भनेदेखि पहिलो शताब्दीको मण्डलीमा, पहिलो मण्डली जो यरूशलेममा सुरु भएको थियो, त्यो मण्डली चाहिँ एक भएर प्रार्थना गर्नका लागि बसेको थियो। पेन्तिकोसको दिनमा लेखेको छ तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। बाइबलमा लेखेको छ उनीहरू सबै भनेको 120 जना मानिसहरू एकै मनको भएर एउटै उद्देश्यको लागि एउटै चित्त लिएर उनीहरू एक ठाउँमा बसेका थिए। अनि यहाँनिर त्यो उद्देश्य भनेको चाहिँ परमेश्वरबाट आशिष पाउनका लागि, परमेश्वरबाट पवित्र आत्माको भरपुरी पाउनका लागि उनीहरू बसेका थिए। अनि त्यसै कारण लेखिएको छ, 4 पदमा लेखेको छ कि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तपाईँ र म जब एक भएर परमेश्वरसँग केही कुरा माग्छौँ, असल कुरा माग्छौँ, उहाँले असल कुरोले हामीलाई भरिदिनुहुन्छ र परमेश्वरले आफ्नो पवित्र आत्माले हामीलाई भरिदिनुहुन्छ। सँगसँगै भएर प्रार्थना गर्दा सफलता प्राप्त हुन्छ। प्रेरित 12 अध्यायको 5 पदमा र 12 पदमा यसरी लेखिएको छ, यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोडसित प्रार्थना गरेको थियो। यो कुरा तिनीहरूलाई थाहा भएपछि तिनीहरू मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। अनि त्यो प्रार्थना चाहिँ के को लागि गरिरहेका थिए भनेदेखि पत्रुसलाई झ्यालखानामा हालिएको थियो र झ्यालखानाबाट पत्रुसलाई परमेश्वरले अचम्म रीतिले निकालेको होस् भनेर प्रार्थना गरिरहेका थिए। अनि त्यो झ्यालखानामा परमेश्वरले स्वर्गदूत पठाइदिनु भयो। झ्यालखानाका फलामका गेटहरू सबै खोलिए, उग्रे अनि पत्रुस झ्यालखानाबाट बाहिर निस्केको घटना त्यहाँनिर छ। तपाईँले त्यहाँ पुरै 12 अध्यायमा, प्रेरित 12 अध्यायमा पढ्न सक्नुहुन्छ। आजको लागि हाम्रो तेस्रो बुँदा हो, सँगसँगै हिँड्नको निम्ति आफ्नो स्वार्थ त्याग गर्नुपर्छ। आफ्नो स्वार्थ त्याग गर्नुपर्छ। कतिवटा कुरामा हामी त्याग गर्नका लागि पनि राजी हुनुपर्छ र तयारी हुनुपर्छ। पवित्र बाइबलको फिलिपी 2 अध्यायको 1 देखि 4 पदमा लेखिएको छ, यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। हामीले स्वार्थ त्यागेर, एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिको साथमा, यहाँ लेखिएको छ, एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। प्रभु यीशुले भन्नुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ कि तिमीहरू एउटै मनका भएर, एकै मनका भएर, सहमत भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। हामी कसरी सँगसँगै हिँड्न सक्छौँ भन्ने कुरा हामी यहाँनिर सिक्दैछौँ। सँगसँगै हिँड्नका लागि तपाईँ र म एउटै मनको हुनुपर्छ, त्यति मात्रैले पुग्दैन, तर हामीले आफ्नो स्वार्थलाई त्यागेर अरूको स्वार्थलाई बढी ध्यान दिनु पर्ने हुन्छ। लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर, अरूको हितलाई पनि हेर। मेरो फाइदा कसरी हुन्छ भन्ने कुरोमा मात्रै होइन, तपाईँ र म सँगसँगै हिँड्दा, चाहे मण्डलीमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे दुईजना साथीहरूको बिचमा होस्, तपाईँ जब सँगसँगै हिँड्न चाहनुहुन्छ तब आफ्नो स्वार्थलाई त्याग्नु पर्ने हुन्छ। यो कुरा हामीले आज मनन गर्दैछौँ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति एउटा उदाहरण हुनुहुन्छ। स्वार्थ त्याग गर्ने सम्बन्धमा, आफ्नो स्वार्थलाई त्याग गरेर अरूको भलाइ खोज्ने सम्बन्धमा प्रभु येशू एक उदाहरण हुनुहुन्छ। त्यो चाहिँ फिलिपीको 2 अध्यायमा हामी पाउँछौँ। 6, 7 र 8 पदमा यसरी लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरोलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप लिएर धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। निस्वार्थ प्रेम प्रभु येशूले हामीलाई गर्नुभयो। स्वर्गको सुखमय धाममा उहाँ हुनुहुन्थ्यो, तर त्यो स्वर्गलाई छोडेर तपाईँ र मेरो निम्ति आफ्नो स्वार्थलाई त्यागेर तपाईँ र मेरो पापबाट हामीलाई उद्धार गर्नका लागि, छुटकारा दिनका लागि, तपाईँ र मेरो निम्ति बलिदान हुनका लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि 8 पदमा लेखेको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो। त्यसको अर्थ हो उहाँ एउटा उदाहरण हुनुहुन्छ अरूको लागि, अरूको फाइदाको लागि हामीले सोच्न सकौँ र आफ्नो मात्रै होइन, आफ्नो स्वार्थ मात्रै खोज्ने होइन भन्ने कुरो हामीले यहाँबाट बुझ्न सक्छौँ। दुःख भोगमा पनि हामी सँगसँगै हिँड्न सक्छौँ यदि हामीले आफ्नो स्वार्थलाई त्यागेका छौँ भने, यदि हामीले अरूको विषयमा सोच्छौँ भने, अरूको फाइदालाई हेर्छौँ भने हामी के गर्न सक्छौँ? हामी सँगसँगै हिँड्न सक्छौँ अनि सँगसँगै हिँड्नुपर्छ पनि। फिलिपी 1 अध्यायको 29 पदमा लेखेको छ, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। सँगसँगै हिँड्नका लागि सजिलो त छैन, तर तपाईँ र मैले दुःख पनि भोग्नको निम्ति तयारी हुनुपर्छ उहाँको खातिर दुःख भोग्नका लागि। तब हामी आपसमा सँगसँगै मिलेर हिँड्न सक्छौँ। अनि पवित्र बाइबलको रोमी 8 अध्यायको 17 पदमा लेखेको छ, सँगसँगै दुःख भोग्नेहरू सँगसँगै महिमित पनि हुन्छन्। तपाईँ र म यदि येशू ख्रीष्टको नाउँमा एउटा विश्वासीको हैसियतले अथवा एउटा मानिसको हैसियतले जब हामी सँगसँगै हिँड्छौँ तब के हुन्छ भनेदेखि हामी सँगसँगै दुःख भोग्छौँ भने सँगसँगै महिमित पनि हुन्छौँ। यहाँनिर रोमी 8 अध्यायको 17 पदमा लेखिएको छ, सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हामी येशू ख्रीष्टसँगै साझे हकवाला हौँ। अनि यदि येशू ख्रीष्टसँगै साझे हकवाला हौँ भनेदेखि, उहाँसँगै दुःख भोग्छौँ भनेदेखि हामी उहाँसँगै महिमित पनि हुनेछौँ। उहाँ महिमाको सिंहासनमा विराजमान हुनुहुन्छ, जहाँबाट तपाईँ र मलाई लिनका लागि उहाँ आउनुहुन्छ। त्यसले गर्दा हामी येशू ख्रीष्ट सँगसँगै हिँड्नुपर्छ, आपसमा हामी सँगसँगै मिलेर रहनुपर्छ र सँगसँगै हिँड्नुपर्छ। किनभने यदि दुईजना मानिस अथवा दुईभन्दा बढी आपसमा सँगसँगै हिँड्न चाहन्छन् भनेदेखि उनीहरूमा सहमति भएको हुनुपर्छ, सहमति भएको हुनुपर्छ। हामीले सबभन्दा पहिला पढेको बाइबलको पद आमोसको 3 अध्यायको 3 पदमा मैले पढेको थिएँ, छोटो पद छ यो, के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? अनि त्यसको उत्तर हुन्छ हिँड्न सक्दैनन्। त्यसले गर्दाखेरि तपाईँ र म कसरी हुन्छ? परमेश्वरको वचनको आधारमा, मण्डलीको शिक्षाको आधारमा सँगसँगै हिँड्नका लागि प्रयत्न गर्नुपर्छ, सँगसँगै हिँड्नुपर्छ। तपाईँ र म मानिस मात्रै सँगसँगै हिँड्ने होइन, तर हामी मिलेर प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्नुपर्छ, ताकि प्रभु येशू ख्रीष्ट जसरी मृत्युबाट जीवित भएर उहाँ महिमित हुनुभएको छ, तपाईँ र म पनि महिमित हुन सक्छौँ। प्रभु येशूले भन्नुभयो, म स्वर्गमा ठाउँ तयार पार्नका लागि जाँदैछु, म गएर तिमीहरूको लागि ठाउँ तयार पारेर आएपछि म तिमीहरूलाई मसँगै लैजान्छु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनेर प्रभु येशूले प्रतिज्ञा गर्नुभयो। उहाँ त्यो महिमाको सिंहासनमा विराजमान हुनुहुन्छ, स्वर्गमा विराजमान हुनुहुन्छ, जहाँ तपाईँ र मलाई लिएर जान चाहनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ र म यो धरतीमा, यो संसारमा रहन्जेल आपसमा एक भएर प्रभु येशू ख्रीष्ट सँगसँगै हामी हिँड्नुपर्ने हुन्छ। र आज हामीले सँगसँगै हिँड्नु, वर्किङ टुगेदर भन्ने विषयमा हेऱ्यौँ यो एपिसोडमा। र यस विषयमा मैले तीनवटा बुँदा तपाईँको अगाडि ल्याएँ। हामी सँगसँगै हिँड्नको निम्ति बोलाइएका हौँ। परमेश्वरले तपाईँ र मलाई सँगसँगै हिँड्नका लागि बोलाउनु भएको हो। दोस्रो बुँदामा मैले तपाईँको सामु ल्याएँ, सँगसँगै हिँड्नको निम्ति एउटै मनको हुनु आवश्यकता पर्छ। एउटै मनको, एउटै विचारको, एउटै सोचाइको, एउटै उद्देश्य लिएर अगाडि बढ्ने हुनुपर्छ। र तेस्रो बुँदामा मैले ल्याएँ, सँगसँगै हिँड्नको निम्ति आफ्नो स्वार्थ त्याग गर्नुपर्छ। अनि यो स्वार्थ त्यागको विषयमा मैले प्रभु येशू ख्रीष्टलाई उदाहरणको रूपमा ल्याएँ कि कसरी उहाँले स्वर्गको वैभवमा भएर पनि, त्यो महान भव्य वैभवमा भएर पनि तपाईँ र मेरो लागि स्वार्थ त्याग गरेर स्वर्गलाई छोडेर यो पृथ्वीमा तपाईँ र मेरो निम्ति मर्नको निम्ति, क्रुसमा टाँगिनका लागि, रगत बगाउनका लागि आउनुभयो। तर मरेर उहाँ मरेको मरे हुनु भएन, उहाँ मृत्युबाट 3 दिनमा जीवित हुनुभएर अहिले स्वर्गमा हुनुहुन्छ। अनि तपाईँ र मलाई लिन आउनका लागि तयारी भएर बस्नुभएको छ। त्यसको लागि तपाईँ र म तयारी हुनुपर्छ। उहाँले हामीलाई उठाएर लग्नुहुनेछ, लैजानुहुनेछ। त्यो आशा भरोसा लिएर, विश्वास लिएर तपाईँ र म तयारी भएर बस्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई आशिष दिउन्। आजको निम्ति यो पवित्र वचनको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा परमेश्वरको वचनको अर्को सन्देश लिएर म तपाईँ कहाँ आउनेछु अनि हामी परमेश्वरमा अगाडि बढ्दै जानेछौँ। आज म तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।